2083 सालमा वृष राशिका व्यक्तिहरूका लागि राहुको प्रभाव के कस्तो रहेको छ, राहुले के कस्तो प्रभाव पार्दैछ, यसको बारेमा मैले समग्रमा लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई नलागोस्। आउँदै गरेको समय 2083मा राहुको प्रभाव, राहुको अशुभ शुभ फलहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। जति पनि हुनुहुन्छ देश विदेशबाट हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु, किनकि यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 2083 साल निकै महत्त्वपूर्ण स्थितिको सिर्जना हुँदैछ। राहु केतुले राशि परिवर्तन गर्दैछन्, त्यसको कारणले गर्दाखेरि 2083मा तपाईँले गर्नुपर्ने नगर्नुपर्ने कार्यहरू, राहुले के कस्तो फलको प्राप्ति गराउँदैछ त्यसको बारेमा पनि मैले चर्चा गर्नेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ, हजुर नेपालको कुनै पनि अधिराज्यमा हुनुहुन्छ, त्यसको लागि पनि हामी तपाईँसँग जोडिनेछौँ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले जति सक्नुहुन्छ हामीलाई चिना बनाउन, देखाउन, अनलाइन सुविधाहरू देखुन्ड लिएर हरेक कुराहरूको लागि हामी तपाईँसँग जोडिनेछौँ। त्यसका कारणले गर्दाखेरि देश विदेशमा पनि चिनाहरू उपलब्धि गराउनेछौँ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र म अहिलेको लागि आज वृष राशिको बारेमा चर्चा गर्नेछु, किनकि वृष राशिका लागि 2083 साल राहु केतुको प्रभाव के कस्तो छ त, के कस्ता परिस्थितिको भोग गर्नुपर्ने, के कस्तो स्थितिको सामना गर्नुपर्ने, के छ राहु केतुको प्रभावहरू, यसका बारेमा हामी विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण चर्चा नै गर्नेछौँ। जति सक्नुहुन्छ हजुरहरूले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म अगाडि बढ्दैछु, किनकि यो बेला राहुको स्थिति, ग्रहको स्थितिहरू अत्यन्तै महत्त्वपूर्ण छ। र सबैभन्दा पहिला वृष राशिकै बारेमा मैले चर्चा गर्दैछु। वृष राशिका व्यक्तिहरूका लागि राहु तपाईँको नवौँ घरमा प्रवेश गर्नेछ, भाग्य घरमा प्रवेश गर्नेछ। यसले लामो दूरीको यात्रा, विदेश यात्रा, संस्था, काम कर्मका क्षेत्रहरूमा तपाईँलाई एउटा अगाडि बढाउन सक्ने सम्भावना छन्। यो गोचरले समाधिमा बारम्बार शुभ सङ्केत र लामो दूरीको सङ्केतहरू पनि गरेको देखिन्छ। नयाँ नयाँ अवसर अनुभूतिहरू प्राप्ति हुन्छन्। यात्राको गतिविधिहरू अगाडि बढ्छ। विदेश यात्राको सम्भावना बलियो छ र तपाईँको व्यापार व्यवसायका क्षेत्रमा जीवनमा माग पूर्णता हुन्छ। जागिर पेसाको प्रोफाइलमा परिवर्तनको योगहरू छ। स्थानान्तरको सम्भावना छ। तपाईँको कामको कारणले एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने स्थितिहरू आउन सक्छन्। र धार्मिक गतिविधि या तपाईँको रुचिहरू दृष्टिकोण पारङ्गत नहुन सक्छ, किनकि यसमा चाहिँ केतुको पनि भूमिका छ र तपाईँको केही न केही विश्वासको पालना गर्न पर्ने योगहरू देखिएका छन्। वृष राशिका लागि क्रान्तिकारी परम्परा, सोच विचार झुक्न सक्छ। सामाजिक मान्यता अनुसार अलग अलग तरिकाले काम गर्न रुचाउन हुन सक्ने देखिन्छ। कहिलेकाहीँ तपाईँका नजिकका मानिसहरू अपमानित र निरसताका भावहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले तपाईँ गङ्गा यमुना जस्ता पवित्र नदीहरूमा डुबुल्की लगाउने, धर्मस्थानको यात्राहरू गर्ने तपाईँलाई राहुका कारणले गर्दा तीव्र इच्छा शक्तिको महसुस गराउन सक्ने सम्भावना छ। र तपाईँको बुबाको जीवन या बुबासँगको सम्बन्धको कुरा, जीवनसाथी, दाजुभाइ, दिदीबहिनी केही बाधाहरू आउन सक्छन्। सकारात्मक पक्ष र निर्णयहरू सक्षम बलिया रहेका छन्। त्यसका कारणले प्रभावकारी निर्णयहरू तपाईँको आफ्नै दाजुभाइ दिदीबहिनी सम्बन्ध सुधार हुन सक्ने, साथीभाइको सहयोगले शैक्षिक क्षेत्रमा यो गोचरले चाहिँ तपाईँको सफलता, उच्च शिक्षा र विद्यार्थीहरूका लागि राम्रो प्रदर्शन गर्न सक्ने, उपलब्धि प्राप्त गर्न सक्ने योगहरू चाहिँ देखिएका छन्। र त्यो बेलामा चाहिँ श्री हनुमान बजरङ्ग बाणको पाठ तपाईँले यो 2083 सालमा जति पनि हुनुहुन्छ उहाँहरूले गर्दाखेरि चाहिँ राहुले चाहिँ तपाईँलाई राम्रो पक्षमा एउटा स्थितिमा लान सक्छ। नत्र राहुको अलिकति थोरै अशुभ दोषहरू तपाईँको भाग्यस्थानमा भएका कारणले गर्दा कता कता कष्ट बाधाहरू पनि यसले सिर्जना नगर्ला भन्न सकिँदैन। त्यसका कारणले राहुको दोषहरूलाई निवारण गर्नका लागि हजुरहरू अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल भाग्यको साथहरू यसले दिन सक्छ। केही प्रकारको नत्र कष्टहरू, बाधाहरू जीवनमा एकपछि अर्को एकपछि अर्को बढ्न सक्छन्। र वृष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुराकानी गर्दाखेरि यो बेलाको समय तपाईँको लागि जीवनमा अलिकति नेगेटिभ र नकारात्मक प्रभावहरू पनि वृष राशिका व्यक्तिहरूलाई रहन सक्ने भएका कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँले चाहिँ यो राहुसँग सम्बन्धितको दानहरू, पुण्यहरू पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। किनकि यसले अलिकति कष्ट भावहरू, अलिकति दुःखको कष्टका योगहरू चाहिँ निर्माण गरेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि राहु वृष राशिका व्यक्तिहरूका लागि मेष राशिभन्दा वृष राशिका व्यक्तिलाई कता कता अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको निर्माण गरेकै पनि देखिन्छ। केही परिवर्तन आउन सक्छ। अब वृष राशिका व्यक्तिलाई 2083 सालमा चाहिँ तपाईँको पुष उताबाट राशि परिवर्तन गर्दै गर्दा जुन भाग्य घरमा छ त्यसले आध्यात्मिक, उच्च शिक्षा, लामो दूरीको यात्रा लगायत तपाईँको लागि वृष राशिका लागि विभिन्न संस्थाको प्रतिनिधि र धर्ममा भड्किने, मन भड्किने, पूजापाठमा मन नलाग्ने जस्ता स्थितिहरू, व्यावसायिक क्षेत्रमा जागिर पेसाको परिवर्तनको स्थितिहरू, काम कर्म स्थानान्तर, केही चर्काचर्की स्थितिहरू, विभिन्न कारणहरू क्रमगत तपाईँका विकल्पहरू देखिएका छन्। फेरि पनि तपाईँको आकस्मिकको योगहरू बनाएको छ। अचम्मित पार्न सक्ने, पवित्र स्थानको भ्रमणहरू गर्न सक्ने योगहरूलाई र तपाईँको उतार चढावका साथसाथै तपाईँ धेरै प्रकारका काम कर्महरू गरेर अगाडि बढ्ने योगहरू देखिएका छन्। हतारमा निर्णयहरू कुनै पनि नलिनुहोला, छिटो छरितो कामहरू गर्न सक्ने देखिन्छ। उच्च शिक्षाका साथसाथै वैदेशिक प्रभावहरू छन्। यो गोचरले तपाईँलाई चाहिँ केही न केही काम कर्म, व्यापार, व्यवसाय परिवर्तनशील र सामाजिक विवादहरूका योगहरू पनि देखिएका छन्। आफूले चाहे जस्तो नहुन सक्छ, नकारात्मक किन नहोस्, चाहे तपाईँको चेतावनी आक्रमण त स्वभावहरू बढी देखिएका छन्। त्यसका कारणले तपाईँले ती हटाउनुपर्छ र वायु तत्त्वसँग सम्बन्धितका विचारहरू, खेलहरू, लेखहरू धेरै देखिएका छन्, त्यसमा पनि विचार गर्नुपर्ने स्थिति अलि बढी देखिन्छ। र वृष राशिका व्यक्तिलाई 2083 सालमा चाहिँ राहुको यो गोचर पेसा, कार्यस्थल सधैँ सार्वजनिक छविको रूपमा काम गर्न सक्छ र व्यावसायिक जीवनमा सफलतालाई बलियो एउटा प्रेरणा मिल्न सक्ने र दशौं घरबाट भाग्यस्थानमा यो परिवर्तन हुँदै गर्दाखेरि कलाकार र सङ्गीत क्षेत्र, पेसा लगायत लागेका व्यक्तिहरूका लागि अन्य क्षेत्रमा पनि विदेश या आफ्नो सन्दर्भमा विदेश यात्राका लागि मौका पाउनुहुने र केही आशाजनक हुन सक्ने योगहरू र केही सन्दर्भमा राम्रै देखिन्छ। र साथमा चाहिँ तपाईँको विदेश जाने योगहरू विभिन्न कारणहरू छन् र विदेशको कामहरू पनि बन्न सक्छ। आउटडोर इन्डोरसँग सम्बन्धित तपाईँको लागि ब्याङ्क ब्यालेन्ससँग सम्बन्धित अद्भुत कार्यहरू जोडिन सक्छन्। शुभ सङ्केतका योगहरू छन्, नकारात्मक पक्ष पनि देखिन्छ, तर तपाईँको लागि अन्य क्षेत्रमा पनि राम्रो राम्रो योगहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र बिचमा चाहिँ यो 2083 साल सानोतिनो सानोतिनो समस्या एकपछि अर्को एकपछि अर्को समस्या चाहिँ नआउला भन्न सकिँदैन। त्यो समस्याको समाधान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र राम्रो कार्यको लागि अगाडि बढ्न सकिन्छ। भूमि, भवन, जग्गा सम्बन्ध जोडिएर पढाइ लेखाइको कुरालाई चाहिँ कता कता अलिकति भ्रमित हुन सक्ने र प्रेम विवाहको लागि वृष राशिको लागि सफलता, खुसी र एक आपसमा घर परिवारमा शान्ति, स्वास्थ्यको कुरालाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। किनकि यो बेला तपाईँको लागि थोरै केही प्रभावहरू पार्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसका कारणले गर्दाखेरि ख्याल चाहिँ अति आवश्यकता छ। अन्य जीवन तपाईँको लागि धेरै राम्रो, पोजिटिभ र सकारात्मक देखिएका कारणले अगाडि बढ्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अगाडि बढ्छु। फेरि अर्को भिडियो लिएर हजुर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।